भर्खरै भएको एयरपोर्टको प्लेन दुर्घटना,
दर्शकबिन, त्रिभुवन विमानस्थल नजिकै सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको छ। विमान करिब 11 बजे सौर्य एयरलाइन्सको जहाज पोखराका लागि उड्ने तयारीमा थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा कम्तीमा 18 जनाको शव निकालिएको छ। दुर्घटना स्थलमा अहिले 18 जनाको शव निकालेको र अन्यको उद्धार कार्य भइरहेको जनाइएको छ। दुर्घटनापछि अहिले उद्धार कार्य जारी छ। प्रारम्भिक जानकारी अनुसार अहिले अग्नि नियन्त्रकहरूले कम्तीमा 18 जनाको शव निकालिसकेका छन्। उद्धार कार्यमा संलग्न प्रहरी अधिकारीहरूका अनुसार यो संख्या अझै बढ्न सक्छ। रनवेबाटै उड्ने क्रममा दुर्घटनामा परेको हो। विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरका अनुसार त्रिभुवन विमानस्थलबाट पोखरा उड्ने क्रममा रहेको सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेको हो। प्रत्यक्षदर्शी र सुरक्षाकर्मी तथा विमानस्थलका अग्नि नियन्त्रकहरू आगो निभाउनको लागि यति बेला लागि परेका छन्। जहाजमा आगो लागे लगत्तै विमानस्थलभित्र उद्धार टोली र प्रहरी परिचालित गरिएको छ। नेपाली सेना लगायतका सबै शक्ति यति बेला त्यहाँ परिचालित भएको छ। अग्नि नियन्त्रकहरूले पानी हालेर आगो निभाउने प्रयास गरिरहेका छन्। त्यहाँ उद्धारको लागि सबै शक्ति परिचालित भएको छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज उड्ने बित्तिकै जमिनमा खसेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिक नागरिक उड्डयन प्राधिकरणका कर्मचारीहरूले समेत विमानस्थलबाट विमान उड्ने बित्तिकै एकाएक खसेको जानकारी गराएका छन् र प्रत्यक्षदर्शी विमानस्थल नजिकका प्रत्यक्षदर्शीहरूले समेत यस्तो बताएका छन्। जहाज उड्ने बित्तिकै तुरुन्तै क्र्यास भएको पाइएको छ। अरू विवरण आउने क्रममा छ। यति बेला उद्धार र त्यहाँ आगो निभाउने कामलाई नै प्रमुख प्राथमिकतामा दिएर खटिएको बताइएको छ। 9NA MI call साइनको उक्त जहाज दुर्घटनामा भएपछि विमानस्थलमा उद्धार टोली परिचालन भएको छ।
प्लेन सखाप भइसकेको छ।
उडेछ क्या पुरै प्लेन उड्दाखेरि
यस्तो बल्दो रहेछ, यस्तो बल्दो रहेछ,
सबै फाइबर क्या माथिबाट उडेछ,
कतिजना बोकेको थियो भन्ने कुरै केही थाहा छैन।
मान्छे सबै त्यहीँ होला ल।
सकियो, केही पनि बचाउन सकिने अवस्थै हुँदो रहेनछ नि।
एक्कासी मान्छे पनि आएको थियो होला,
मान्छेहरू त थियो होला नि, अब कहीँबाट केही देखिँदै देखिँदैन,
खतम भइसक्यो मान्छे त।
सबै सकिहाल्यो। यहाँ त यो चान्सेसै हुँदो रहेछ क्या।
त्यही भने पुरै ल यार, कस्तो छ नेपालको है एयरपोर्टमा ठाउँमा आगो लाग्यो, कति हुन्छ हो?
सकिसक्यो, प्लेनै सकिसक्यो, प्लेन सिद्धिसक्यो, अब केही पनि बाँकी छैन यसमा त। मान्छे त अब धुँदो हुने यत्रो यत्रो प्लेनमा।
दमकलले निभाउने प्रयास गरिरहेको छ।
ठिक छ, लगभग आगो चाहिँ निभाइसक्यो, अझै निभेको छैन।
निम्न लागिसक्यो, कतै बाँकी छ अब।
यो हाम्रै एयरपोर्टको हो, हाम्रै यो नेपाल एयरलाइन्सकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै उडेको।
काहीँ केही सम्भावना
पानीले हान्यो हान्न चाहिँ, तर निभ्यो निभ्न चाहिँ।
यो
प्लेनै हो, प्लेन नै हो। निभ्न त होइन, माथिबाट यो उसले हालेर निभायो, तर अझै फेरि दन्किरहेछ क्या। यो डोमेस्टिक हो, यो चाहिँ हाम्रो सुजन दाईले सोध्नु भएको रहेछ, डोमेस्टिक एयरलाइन्सकै हो सानो, तर कुन भन्ने नै पत्ता लगाउन सकेन क्या। कुनै लोगो यताउति केही छैन। यतापट्टि उता एउटा जलिरहेछ हौ, त्यो पनि प्लेनको पार्टै हो क्या त्यो पछाडिको।
हो त्यो उयो गर्ने नै हो रे।
मान्छे त कति थियो कति थियो। अब यो इन्टरनेसनल त होइन, डोमेस्टिकै हो, सानो छ। ऊ पड्किरहेछ, एकदम धेरै साउन्ड आइरहेछ। पछाडि हटौँ है, पछाडि हटौँ।
होइन, त्यो ऊ स्मेल नै आइसक्यो त, त्यो हुन्छ नि मान्छेको त्यो जलेको।
यति एयरलाइन्स हो,
यो कुन हो नै टुङ्गो लागेन यो त। प्लेन नै हो, प्लेन नै हो।
प्लेनको ऊ छ। मान्छेहरू थियो त, मान्छे छ।
मान्छे त अब किन नहुनु र। अब
ऊ यहाँ के हो यो मान्छे जस्तो के हो यहाँ?
ऊ यहाँ एउटा डेड बडी रहेछ ऊ यतापट्टि है। एउटा सुतिरहेको डेड बडी यहाँ नजिकै देखिन्छ ऊ। उत्तानो परेको एउटा डेड बडी देखिरहेको छ यहाँनिर। उछिटिएको रहेछ, तर त्यो जीवित छ जस्तो देखिँदैन त्यो। ए अर्को पनि छ यार, एउटा दुईटा छ, दुईवटा छ, ए तिनवटा छ, अर्को पनि छ। यहाँ तल किन नआएको यो टिम? यो टिम चाहिँ, यो टिम तल किन आउन एकदम ढिला किन गरिरहेको हो क्या? हामीलाई पनि अथराइज छैन यहाँबाट जाने। साउन्ड पनि आइरहेछ होइन। यो रेस्क्यु टिम नआएको देखेर अचम्म लागिरहेछ क्या मलाई। यो रेस्क्यु टिम चाहिँ आउन एकदम ढिला गरिरहेछ यार। लासहरू लास नै होला सायद, अब त्यो जीवित त देखिँदैन। उहाँ पर पनि छ, भित्तामा पनि छ एउटा होइन, एकदम छरपष्ट छ। तिनवटा लास त मैले यहीँबाट देखिरहेको छु। मैले यहाँ क्यामेरामा चाहिँ देखाउन सकिरहेको छुइनँ, बाहिर छु होइन। तिनवटा लास त आगोले भेटेकै छैन क्या, अहिले पनि त्यसलाई उ गर्न सकिन्छ क्या। तिनवटा लास, तिनवटा चाहिँ
तिनवटा छ क्या मान्छे आइरह होइन।
मान्छेहरू यो रेस्क्युको टिम होइन, हामी जान सक्यो भने त गए नि हुन्छ होला जस्तो लाग्छ क्या। त्यो आर्मीलाई भन्दा हुन्छ नि, त्यहाँ भित्र हुनुहुन्छ त खै त। होइन, अब भित्रैबाट टिमले केही गरेर होइन, यो उसले नै। यहाँ तिनवटा डेड बडी त यहीँ छ क्या। बोलाउन बोलाउँ त, त्यहाँ छिटो बोलाउँ त।
त्यहाँ मान्छे हो क्या त्यो?
होइन यहाँ छ, उहाँ भित्तामा पनि छ, यहाँ अगाडिपट्टि पनि छ क्या। त्यो त अब मान्छेको पहिचान त हुन्छ नि त।
यहीँबाट देखिरहेको त्यो मान्छे हो क्या? मान्छे हो।
मान्छेहरू छ क्या त्यहाँनिर।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नु।